कुनै समय सिक्किममा जल प्रलय हुँदा दक्षिण सिक्किम नाम्चीको शिरमा अवस्थित टेन्डोङ पहाडमा आश्रय लिए पश्चात धेरैले ज्यान बचाएको मानिन्छ। दामथाङ बजारदेखि लगभग 2 घण्टा हिँडेर 8676 फिट उचाइमा अवस्थित टेन्डोङ पर्वतमा पुग्न सकिन्छ। यस टेन्डोङ पर्वत आदिम जनजाति लेप्चा समुदायका लागि तीर्थस्थल पनि हो। यहाँ पूजा गर्न 90 वर्षीय बुङथिङ अथवा लेप्चा पुजारी नामथाङ निवासी ज्ञानछिरिङ लेप्चा हिँडेरै पुगे।
Abreng sa sigyo?
Kusu sabrang re, Gyan Tshering la. Gyan Tshering.
Li?
Li re Namthon Tek.
कस्तो लाग्दैछ अब पूजा गर्नु जाँदा?
Sem ta guang. Ong ga puga thit ni la nam kup gula son dika.
प्रलयबाट बाँच्न आश्रय लिएको यस स्थलको धार्मिक विशेषता बुझेर लेप्चाका युवा पिँढीहरू पनि पूजा गर्न आउन थालेका छन्।
लाइक बुङथिङ अहिले हुन्छ नि, जुन चाहिँ टेन्डोङ हिल छ नि, टेन्डोङ हिललाई अब ग्रेटिट्युड, अब हाम्रो ग्रेटिट्युड हुन्छ नि, thankfulness, we are thank to Mount Tendong भनेर, like they will do some rituals.
परापूर्वकालमा सिक्किम समेत वरिपरिका पहाडी खण्डहरू महाजलप्रलयको चपेटमा परेको मानिन्छ। यस कुरालाई लेप्चाको लोककथामाथि आधारित आस्थाले अझ धेरै आधार प्रदान गरेको छ।
त्यो टाइममा यस्तो बेसी फ्लड आयो, जो समयमा कि यहाँको जाति नबाँच्ने होला जस्तो थियो। अनि त्यो टाइममा चाहिँ अब लेप्चा जातिहरूलाई चाहिँ एउटा जुन चाहिँ फ्लडको टाइममा एउटा कोही एरिया देखाउँदै देखाउँदै लगेर एउटा टेन्डोङ डाँडामा चाहिँ अब जब उसले हिलमा गएर सेफ भयो, हिलमा जब ऊ पुग्छ तब त्यो फ्लडलाई त्यहाँ गएर हाम्रो लेप्चा जातिले जब गएर पूजा गर्छ, तब त्यो फ्लड बिस्तारै बिस्तारै त्यसलाई फेरि त्यसको फ्लो डाउन हुँदै हुँदै गएपछि त्यहाँ हाम्रो जातिले चाहिँ त्यो ठाउँमा गएर प्रेयर गरेर, त्यहाँ गएर पूजा गरेर चाहिँ हाम्रो जाति त्यहाँ बाँच्यो भन्ने एउटा कथा छ। त्यसै कारणले गर्दाखेरि एउटा यो प्रोग्राम चाहिँ स्पेसली हामीले अब यो गभर्मेन्टसँग अपिल गर्दाखेरि एउटा यस्तो टाइममा राखौँ जुन चाहिँ त्यो फ्लडसँग रिलेटेड होस् भनेर चाहिँ यो एउटा सिक्किम लेप्चा एसोसिएसनहरूले मिलेर चलाउँदा, एप्लिकेसन चलाउँदाखेरि चाहिँ यो हामीले टेन्टेटिभ एउटा 8 तारिक अगस्तमा मनाइन्छ। तर यो अहिले चाहिँ अब यो प्री टेन्डोङ जस्तै यो 6 तारिक, 7 तारिक, 8 तारिक कन्टिन्युस प्रोग्राम भएकोले गर्दाखेरि चाहिँ हामीले आज चाहिँ यो 6 तारिक यो साउथ डिस्ट्रिक्टको अन्डरमा, साउथ डिस्ट्रिक्टको आरएमआरटीको अन्डरमा अनि हामी गान्तोकको टिम आएका छौँ। र आज हामीले यो पूजा गरेको कारण चाहिँ स्पेसली सारा सिक्किमको प्रत्येक जाति चाहिँ यो टेन्डोङ डाँडाबाट हामी बाँचेको कथाहरू हेर्दाखेरि सबै जातिको लागि आज यहाँ प्रार्थना गर्नु, प्रेयर गर्नु हामी लेप्चा समुदाय आएका छौँ।
उत्तर सिक्किम जङ्गुका विधायक एवं वन मन्त्री पिन्छो नामग्याल लेप्चा पनि बुधबार पूजा गर्न आएका थिए।
सालियाना हाम्रो विशेष अब लेप्चा जातिले यो ठाउँमा यसरी पूजा लगाउने गरेको छ है। र अब त्यो मात्रै नभएर यो तेन्डोङकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब हुन त अब यो त एउटा वन विभागको मतलब निगरानीमा परेको, यो वन विभागको एरिया पर्छ है, एउटा रिजर्भ फरेस्टमा परेको छ। र अब यहाँ धेरै अब यहाँको है चराचुरुङ्गी, फ्लोरा फौनाहरू पनि यहाँ धेरै मात्रामा पाइन्छ है। र अब यसरी यो चाहिँ एउटा बडा राम्रो ठाउँ पनि रहेछ। अहिले सबभन्दा उच्च एउटा डाँडाको कुरा गर्नुपर्दा चाहिँ यो तेन्डोङ डाँडालाई नै मानिँदछ। यहाँबाट तपाईँको यो अब यो त यहाँ वाच टावर बनाएको छ। यो टावरको पोइन्टदेखि चाहिँ अब अहिले त दिन अलिकति उघ्रिँदैछ। तपाईँले त्यो ठाउँबाट हेर्नु पर्दाखेरि चाहिँ सबै दार्जिलिङ पनि देख्दछ, कालिम्पोङ, सिलगढी, अनि यहाँबाट नाथुला, इभन नर्थ सिक्किम पनि यहाँबाट देखिँदो रहेछ। मतलब यो चारै कुना सबै ठाउँ यहाँबाट।
विगत 1997 देखि आधिकारिक रूपमा हरेक वर्ष 8 अगस्तको दिन टेन्डोङ लोरुमफात मनाइन्छ। तर लेप्चाहरूले परापूर्वकालदेखि यसरी पूजा गर्दै आएको हो। यस कुराको पुष्टि 1882-83 मा सिक्किम भ्रमणमा आएका ब्रिटिस अन्वेषक कोलम्यान म्याकलीले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। अब टेन्डोङ पहाडको प्रासङ्गिकता आस्थासँगै यहाँको समृद्धशाली जैव विविधता पनि हो। भविष्यमा तीर्थाटनसँगै पर्यटनको सम्भावना अधिक छ, तर केही पूर्वाधारको विकास आवश्यक देखिन्छ। यहाँ पानी र बिजुली आपूर्तिको समस्या छ। वायरलेस टावरको सञ्चार सेवा पनि यसै कारण लगातार बाधित भइरहन्छ।
मैले कोटै त किन्यो, लौ भनी छोटो छ, ए नि लौ भनी छोटो छ। कैसे सुपारी चाम्रो, खै कति राम्रो निसनी फोटो छ।
यस विशेष रिपोर्टको साथमा म जोसेफ लेप्चा।